पहिला पहिला त कस्तो हुन्थ्यो भने सानो मान्छे आयो भनेपछि हाँस्ने चलन थियो, हँसाउँथ्यो, ढुङ्गाले पनि खाइयो कुटाइ, नखाएको होइन।
ढुङ्गाले पिटाइ चाहिँ किन खानुभएको थियो त्यो अलिकति सुनाइदिनु।
अब किनभने अब होचो भएर होला जस्तो लाग्छ क्या। होचो।
मान्छेले पिट्ने यत्तिकै।
हिँड्दा बाटोमा हिँड्दा अब सबै हाँस्छन् होइन, हाँसेपछि किन हाँसेको, अब आफ्नै कुरामा हाँस्यो होला भनेर मेरो सोच हुन्थ्यो कि। सन्चै छौ तिमी, मैले तिमीलाई धेरै माया गर्छु, I love you,
I love it to you.
thank you.
उहाँ चाहिँ कुनै अरू केटीसँग पल्केको थाहा पाउनुभयो तपाईँले भने चाहिँ तपाईँले के गर्नुहुन्छ त्यति बेला?
त्यतिखेर म के गर्छु मलाई मात्रै थाहा छ।
तपाईँलाई मात्रै थाहा छ।
अनि मेरो सोच्दैन, म घुम्ने तरिकाले आएको भन्नुभयो। अनि अर्कोतिर के भन्नुभयो भने मैले तिमीलाई म यस्तो यस्तो हो, मैले तिमीलाई मेरो म तिमी जत्रो मैले पाएँ, मेरो लाइफमा तिमी हुन्छौ, अब जेसुकै गर तिमी जानु भन्नु भने बिहे गर्नुपर्छ भन्ने भयो। त्यसो चाहिँ घरमा अब के गरौँ, नछान नछुन भयो। त्यसो चाहिँ ठिकै छ अब जिन्दगी।
छोराछोरीको योजना प्लानिङ गर्नुभएको छ कि छैन?
त्यो त छैन,
अहिलेसम्म छैन।
छैन। किन नि?
हजुरले भन्नु अनि म भन्नु।
किन अब अहिले कमाइ छैन है, त्यही भएर यसो कमाइ गरेपछि अब यसो गर्नु होला नि।
आफ्नो खुट्टामा उभिएपछि हो।
खुट्टामा उभिन सकिएको छैन,
तपाईँहरूको उमेर सोध्न मिल्छ दुईजनाको?
हजुर
कति भयो?
म त त्यही सोच्छु भने।
23,
हजुर
26।
26 भनेपछि विष्णुजी 3 वर्षले जेठी हुनुहुन्छ।
हजुर
यो माया प्रेमलाई अथवा विवाहलाई उमेरले छेक्दैन भन्ने कुराको उदाहरण
हजुर
हजुर हजुर।
होइन र? अनि आजभोलि देखिन्छ होचो होचो मान्छेले पनि अर्को अर्को विवाह गर्नुहुन्छ। उहाँलाई नदेख्दै त्यो बारेमा सोच्नुभयो कि भएन, म अर्कै मान्छे पनि बिहा गर्न सक्छु भन्ने खालको कुरा?
होइन अब यस्तो भयो नि त, फोन गर्दाखेरि यिनले तपाईँ जत्रै छु म, किन बिहा गर्नुहुन्छ र भनेर अनि मैले भने अब के भन्ने अब त्यसबाट,
लजाउनु भयो, धेरै लजालु हुनुहुन्छ उहाँ, लजालु हुनुहुन्छ।
हजुर। त्यस्तै हो, हँसाउने, रुने मान्छेलाई हँसाइदिने, त्यस्तै हो मजाक। गाउँभरिमा ऊ नभए पनि गाउँ सुनसान भयो भन्नुहुन्छ सबैजनाले।
उहाँले के गर्नुहुन्छ त्यस्तो?
एक्टिङ गर्ने, अनि त्यो जब बाटोमा रोइरहेको छ भने कुकुर भुकिदिने, जिस्काइदिने केटीहरूलाई, त्यस्तो।
अनि यसरी बिहा भइसकेको मान्छेले आफ्नै श्रीमती अगाडि केटी जिस्काउँदाखेरि तपाईँलाई नराम्रो लाग्दैन?
मलाई त्यस्तो खासै केही लाग्दैन, किनकि आफ्नो ठाउँमा आफ्नो बुढो हुनुहुन्छ भन्ने म सोध्छु, त्यति सोध्छु, मलाई अरू केही छैन। उहाँले जेसुकै सोच्नु होला, मलाई मतलब पनि छैन। मेरो लागि मेरो बुढो छ भन्ने मलाई त्यति विश्वास छ, किनकि अब ऊ हो भनेर म आइसकेँ होइन। उसले अब नराम्रो काम गरोस् नगरोस् मलाई मतलब छैन होइन, तर मेरो आँखाले नदेखुन्जेल नहेरुन्जेल म कुनै उसले पनि म पत्याउँदिनँ होइन।
यदि बाइचान्स उहाँ चाहिँ कुनै अरू केटीसँग पल्केको थाहा पाउनुभयो तपाईँले भने चाहिँ तपाईँले के गर्नुहुन्छ त्यति बेला?
म त्यतिखेर के हुन्छ भने म मेरो आँखाले देखेँ मात्रै।
देख्नुभयो मान्नुहोस्, के गर्नुहुन्छ?
हजुर म त्यतिखेर म के गर्छु मलाई मात्रै थाहा छ।
तपाईँलाई मात्रै थाहा छ भनेपछि धम्की ठुलै आयो।
म पनि त्यस्तो छैन नि त, आफ्नो आफ्नो साथमा आफू बुढी छ, आफ्नै बुढी छ भने अरूसँग किन लाग्ने होइन।
घरमा यस्तो धम्कीहरू दिइराख्ने गर्नुहुन्छ, त्यही भएर हो। यदि केही भयो भने फेरि के हुन्छ मलाई मात्रै थाहा छ भन्नुहुन्छ हो घरमा?
भनौँ घरमा त त्यस्तै हो, भनौँ मानौँ।
त्यति भनिदिएपछि कहाँ हेर्नु है अरू। अनि तपाईँ विष्णु नेउपाने हजुर चाहिँ
नवीन गैरे, नवीन गैरे।
हजुर तपाईँहरूको अन्तर्जातीय विवाह हो।
हजुर
हजुर।
अनि तपाईँले विवाह गर्ने बेलामा जातभातको कुराहरू कतै आएन घरमा अथवा यताउता समाजतिर?
समाजतिर
सब रियल भन्नु है, रियल ढाँट्न पाइन्न।
हजुर।
रेल त भनिदिन्छु होइन, मैले उसलाई मगर भनेर ल्याएको, सारू मगर भनेर होइन, अब ढाँट्न त भएन होइन, सारू मगर भनेर ल्याएको, सारू मगर भनेर ल्याएपछि अब उसले पनि अँ भन्नुभयो।
ए हजुर।
त्यहाँपछि घरमा आएपछि मेरो दिदी कान्छी दिदीले हामी त अर्को सार्की मगर भनिदियो कि त्यसरी बुझेँ। अब उसले पनि अब आएपछि होइन जाने कुरो होइन, भित्र आएपछि पार्टीको टाइममा यस्तो भयो कि
2-3 दिन अगाडि पछि हो।
2 दिनपछि यसो भनिदिनु भएछ क्या, त्यही भएर
तपाईँलाई पनि थाहा थियो कि झुटो बोलेको कुरा तपाईँलाई?
मलाई यस्तो भयो, अब मैले फोनमा बारम्बार बारम्बार सोध्थेँ, हजुर के जात हो, हजुर के जात हो मलाई भन्नु भने मलाई के भन्नुहुन्थ्यो, अब उहाँको धारणा के भयो भने अब त्यो यो केटी ठिक लागेको होली, यसरी बोल्छ, यसले मलाई यत्तिको गर्छ होली भन्नेतिर लाउनु भयो होला। म मगर हो, म मगर, अनि अरूलाई पनि फोनमा दिनुहुन्थ्यो कि बोल्न, अनि हो नवीन मगर हो भन्न, होइन होला भन्थेँ। अनि कस्तो नपत्याएको र भनेर मलाई उल्टै धम्की लाउनुहुन्थ्यो। अनि मैले के सोचेँ, अब मैले सबै कुरा भन्थेँ, म यस्तो छु, म उस्तो छु, म बाहुनको छोरी हो, मैले भन्नु मलाई घरमा पनि यस्तो यस्तो गर्नुहुन्छ भनेर म सबै रिक्वेस्ट सबै भनिदिएको थिएँ। अनि उहाँले म मगर हो, मलाई जेसुकै गर भन्नुभयो, ठिकै छ मगर हो भने त केही भएन भने मेरो आएँ। आएर अनि सिद्ध बाबा आएँ। म सिद्ध बाबा आएपछि म के तरिकाले आएको थिएँ भने म फर्किने तरिकाले आएको थिएँ, म बिहे गर्ने तरिकाले आएको होइन। फर्किन्छु भनेर आएँ। आएपछि अनि उसले के भन्यो, 3 किलोमिटर हिँडाल्यो घुम्न जाऊँ भनेर। 3 किलोमिटर हिँडालेपछि जिप रोक्यो, जिप रोकेपछि जाऊँ उताबाट फर्केर आउला भने बसेँ। बसेपछि एक्कासी बर्तुङ ल्याएँ, बर्तुङ ल्याउनु भयो। बर्तुङ ल्याएर पनि उहाँ बर्तुङबाट आरो भन्ज्याङसम्म हिँडालेर लानुभयो।
हिँडेर पैदल यात्रा, पैदल यात्रा त्यति धेरै किलोमिटर।
पहिलो यात्रा हजुर हिँडाल्नु भयो। अब ठिकै छ भने अब डाइरेक्ट घर लानुभयो। घर लगाएपछि अब म मेरो सोच के छ भने म बिहा गर्ने मेरो सोच थिएन, म घुम्ने तरिकाले आएको भन्नुभयो। अनि अर्कोतिर के भन्नुभयो भने मैले तिमीलाई म यस्तो यस्तो हो, मैले तिमीलाई मेरो म तिमी जत्रो मैले पाएँ, मेरो लाइफमा तिमी हुन्छौ, अब जेसुकै गर तिमी जानु भन्नु भने बिहे गर्नुपर्छ भन्ने भयो। त्यसो चाहिँ घरमा अब के गरौँ, न छान न छुन भयो। त्यसो चाहिँ ठिकै छ, अब जिन्दगी मगरै रहेछ।
अनि पहिलोपटक ससुराले जाँदाखेरिको त्यो दिन सम्झिउन कस्तो थियो? कहिले जानुभयो?
ठिकै थियो। ससुराल जाँदाखेरि त ठिकै थियो, रमाइलो थियो।
कहिले जानुभएको?
भयो अहिले त लगभग 4-5 महिनाभन्दा बढी भयो है।
कस्तो स्वागतहरू कस्तो राम्रोसँग गर्नुभयो?
राम्रो त थियो, त्यही पनि झुटो बोल्यो।
राम्रोसँग गरेर
झुटो बोल्न पाइँदैन। ल हाम्रो विष्णुले भनिदिनु ल, कस्तो थियो त्यो दिन?
यस्तो भयो, अब हामी यस्तो जाति हो भनेर हामीलाई दिनुहुन्न भनेर सारू मगर हो भनेर हामीले ल्यायौँ कि अब के गर्ने, मम्मीलाई त मलाई देख्न मन लाग्यो, मैले त्यो तरिकाले भने। अब 2 दिन भयो घरमा थाहा पाएको, न फोन न कल केही पनि भएको छैन, के भयो के थाहा त्यो पनि थाहा छैन के। र मैले के सोचेँ भने त्यो बेलामा सबै कुरो सोधेर आएको भए अलिक राम्रो होला जस्तो लाग्यो। बल्ल सोच त्यतिसम्म आयो कि मलाई अरू केही पनि सोचेन। त्यही पनि म 3 दिनको दिन बल्ल थाहा पाएको, म फर्स्टमै थाहा पाएको भए मैले म्यारेज गर्थेन आफ्नो लाइफ, किनकि म पछि गर्थेँ नि त अलिक 2-3 वर्ष आफ्नो लाइफ सोचेर। मेरो लाइफ के थियो भने अझै पनि मम्मी बाबाले दोकान राखिदिनु भएको थियो, ल्वात्तै छोडेर हिँडेको म दाईहरूको सँगै। घरमा मम्मी म भाउजू भाइ थियो सानो, त्यही छोडेर हिँडेको। त्यसै टेन्सनले पनि मलाई दिसाउँ भएको घर।
आजभोलि चाहिँ सबै कुरा ठिक छ।
हजुर सबै कुरा ठिक छ।
अब अलिकति रमाइलो कुरा पनि हामीले धेरै गऱ्यौँ अलिकति चाहिँ होइन। कहिलेकाहीँ यसो बाहिर हिँड्दाखेरि कसैले नराम्रो भन्ने, अर्कै नजरले हेर्ने, त्यो कति गर्नुहुन्छ तपाईँहरूले?
नजरमा हेर्ने अर्को पहिला पहिला त कस्तो हुन्थ्यो भने सानो मान्छे आयो भनेपछि हाँस्ने चलन थियो, हँसाउँथ्यो, ढुङ्गाले पनि खाइयो कुटाइ, नखाएको होइन, ढुङ्गाले खाइन्थ्यो। एकचोटि बाबासँग मेला भन्नाले जस्तै मेला लाग्छ नि त, मेलामा गइयो, मेलामा जाँदाखेरि मलाई हान्दा बाबालाई ढुङ्गा लाग्यो। त्यहाँबाट अनि बाबाहरू झगडा गर्दा मेरो सोच के थियो भने फ्यामिलीसँग नहिँडौँ, फ्यामिलीलाई आफू हिँड्दा फ्यामिलीलाई टर्चर हुन्छ, अनि त्यही भएर म फ्यामिलीसँग हिँड्दिनँ। किनकि
ढुङ्गाले पिटाइ चाहिँ किन खानुभएको थियो त्यो अलिकति सुनाइदिनु।
अब किनभने अब होचो भएर होला जस्तो लाग्छ क्या। होचो
मान्छेले पिट्ने यत्तिकै।
स्कुल जाँदाखेरि त त्यस्तो कहिले पनि भएको थिएन, घुम्न जाँदा धक्काइदिने, गाडीमा चढ्दा धक्काइदिने।
तपाईँले के गर्नुहुन्थ्यो त्यस्तो बेलामा? नबोली नबोली हेर्नुहुन्थ्यो?
त्यो बेलामा म यस्तो स्कुलमा भन्नाले म तालिमहरू गर्थेँ, यही हाम्रो अपाङ्गको, म एकाग्र म अपाङ्ग पनि पढ्छु, त्यो अपाङ्गकोमा तालिम गर्थेँ म।
होइन, जब मान्छेले त्यसरी हेप्नुहुन्थ्यो, ढुङ्गाले हान्ने गर्नुहुन्थ्यो, त्यसपछि तपाईँले उहाँहरूलाई के गर्नुहुन्थ्यो? मतलब वास्ता नगरी हिँड्नुहुन्थ्यो अथवा रियाक्सन?
वास्ता नगरिकन हिँड्थेँ म, मलाई मतलबै हुन्थेन, किनकि अब मलाई म आफू यस्तै भएर त होला नि भन्थेँ म आफूले।
आजभोलि कसैले त्यस्तै गर्यो भने के गर्नुहुन्छ?
आजभोलि गऱ्यो भने त म त्यसलाई म छोड्दिनँ, म त्यसलाई ठाउँको ठाउँ जेसुकै भए पनि गरेरै छोड्छु। म आफूमा मलाई मात्रै थाहा छ।
त्यो मलाई मात्रै थाहा छ हो। तपाईँलाई त्यस्तो भएको छ कि छैन लाइफमा?
मलाई त भएन अब कहिले पनि। अब भए पनि अब के भन्ने र होइन, सबै यसै हिँड्दा बाटोमा हिँड्दा अब सबै हाँस्छन् होइन, हाँसेपछि किन हाँसेको, अब आफ्नै कुरामा हाँस्यो होला भनेर मेरो सोच हुन्थ्यो कि। सोच भएपछि अब सबैले ऊ ऊ भनेर देखाउँथे, ऊ ऊ हेर त सानो भनेर देखाउँथे कि मलाई होइन। तर अनि त्यसो भन्दाखेरि मलाई ए ऊ ऊ भन्दा अर्कोलाई होला भने भन्थेँ कि मैले फेरि। अब म त ठिकै छु, कोही बात नहीं, मैले मेरो खुट्टा चाहिँ हिँड्न मिले के भयो त भनेर मैले अर्कै सोच गरेर मैले आफ्नो बाटो हिँड्थेँ कि। तर अनि यसो केटाहरूले जिस्काउनु लाग्यो भने फेरि किन जिस्क्याएको र, तिम्रो छोराछोरी पनि सानो होला के भनेर मैले त्यसो भनेपछि जिस्क्याउनु चुपचाप बस्थेँ कि तिनीहरू सबैले त्यस्तै भनिदिन्थ्यो भने त के गर्ने अब त्यसलाई पिट्न भएन, कुट्न भएन, लड्न जानु भएन, सकिन्न लड्न जान, त्यही त अब किन हाँस्नु भएको र भन्ने, किन जिस्काउनु भएको र, सानो भनेर जिस्क्याएको भनेर जवाब दिन्थेँ कि मैले। त्यस्तै हुन्थ्यो। अब के गर्ने, जस्तो भगवान्ले
कति पढ्नु भएको छ तपाईँहरूले?
म त पढेन, अब 5 क्लास पढेर इन्डियातिर भागेर गएको। इन्डियातिर यसो इन्डियातिर भागेर जाँदाखेरि अलिअलि कमाइयो, कमाएर अलि मम्मीहरूलाई एक महिनापछि फोन गर्थेँ। मम्मीहरूलाई फोन गरेपछि अब इन्डिया जस्तो भागेर गएको नि भनेर भन्नुभयो त भने तर अलिक को को काम गर्छ सजिलो हुनाले अब चुल्हा त यत्तिकै हुन्थ्यो कि यतिको अल्गो हुन्थ्यो, अलिकति अप्ठ्यारो हुन्थ्यो, हेल्पर हुन्थ्यो पछाडि फेरि यसो हेल्प गर्न भन्ने बित्तिकै हेल्प गरिदिन्थ्यो।
अनि इन्डिया गएर के काम गर्नुहुन्थ्यो? सजिलो हुन्थ्यो तपाईँलाई?
त्यसले पनि।
मिडियामा तपाईँहरू जस्तै होचाहरू चाहिँ एकदमै बेला बेलामा चर्चामा आइरहनुहुन्छ, कतिको हेर्नुहुन्छ?
म त हेर्छु, म त धेरै हेर्छु, किनकि पहिला पहिला त अब आफू पनि त्यस्तै संस्थामा भइयो होइन, सबै कुरा गरियो। अहिले 2 वर्ष भयो नगएको, किनकि त्यहाँ अब संस्थामा पनि आफू आफू झगडा गरिरहेछन्, किटी किटी भइरहेछ। अहिले अलि मिलेछन् भन्ने सुनेको कता कता। त्यही हो, त्यो संस्था अझ राम्रोसँग भएन भने
अनि तपाईँहरूसँग यस्तो राम्रो कला छ, हामीले अघि हेऱ्यौँ होइन, नाच्ने गाउने रमाइलो गर्ने, कलाकारिता क्षेत्रमा लाग्ने कतिको इच्छा छ
धेरै इच्छा छ मलाई त, धेरै इच्छा छ।
तपाईँलाई?
मलाई त पहिला म त पहिला पनि लागिरहेको थिएँ, अहिले पनि त्यति नै लाम लाम जस्तो लाग्छ कि।
एकदम मिठो गीत गाउनुहुन्छ तपाईँले, एउटा गीत सुनाउनु न तपाईँको आवाजमा।
पल्को पत्को पऱ्यो नि भरैन निसलाइको, तिम्रो माया कति छ कति भर निसलाइको।
नलामपछि हल्लाइको पो र
त्यही गीत हो कि? ल तपाईँलाई गाइदिनु त।
म
ल
मलाई आउँदैन त, स्वरै छैन।
मेरो यो स्वर बढी हुन्न के, गाइरहेको मान्छे।
अब
अहिलेसम्म हामीले तपाईँलाई चाहिँ बसेर कुराकानी गऱ्यौँ होइन, एकचोटि हाम्रो दर्शकहरूलाई तपाईँको हाइट पनि देखाइदिउँ न है, एकदम मिलेको जोडी है। ल एकचोटि चाहिँ हिरो बनेर हिरोइनलाई प्रपोज गरिदिनु हो कि कसरी गर्नुहुन्छ?
म यस्तो आइन्छ होइन,
ल ल गरिदिइहाल्नु। के दिने कुरा चाहिँ भएन है
हातमा केही पनि छैन, गरेर दौडिरहन्छ। यसमा सन्चै छौ तिमी, मैले तिमीलाई धेरै माया गर्छु, I love you,
तपाईँको जवाब।
I love it to you.
thank you.
धन्यवाद छ तपाईँहरूलाई।